बुहारी, थोरै पानी तताइदिएले त औषधि खानु पर्यो।
सक्दैन म पानी तताउन, आफै तताउने। कहिले पानी तता, कहिले चिया पका, कहिले भात ले, कहिले ओ देल, कहिले ओ देल। नोकर बसे जस्तो लाख क्या यहाँ सधैँभरि। कहिले त चिसो पानी खानुहुन्छ है, सधैँभरि तातो पानी खानुपर्छ भन्छ र। सबैलाई स्याहार्न म सक्दैन, जहिले कोही किचकिच सहन सक्दैन म त।
अब डाक्टरले चिसो पानी नखा भनेको थियो क्या र, त्यही भएर तातो पानी तताइदिनु भनेको। अब सक्दैनस् भने ठिकै छ र, म आफै भए तताइदिन्छु। भयो, दुःख नगर।
कहिले कहिले त अब सधैँभरि तातो पानी दिन सक्छु र मैले, कहिले कहिले चिसो पानी खाइनुहुन्छ मरिन। त्यही माथि ग्यास सकिया, आगो बाल्न सक्दैन म, जे मन लाग्छ त्यही गर्ने। अझ मेरो अगाडि ठिक्क पनि नआएर त्यहाँ।
के भन्नु खै।
लौ तिम्रो बाउको यो गर्नु लुगा म धुन्न, आफ्नो बाउको लुगा आफै धुने। कहिले के गर्दैन भने, कहिले के गर्दैन भने, कहिले पानी तताइदिएल, कहिले खाना देल रे। आफ्नो जिउको स्याहार सुसार आफै गर्न सकिन्न, पानी तताउनु त सकिन्छ है। अलि सफा सुग्घर हुने बुढो मान्छे भएछ त छैन त्यो गनाउँदै हिँड्ने। लुगा धुन्न है म धुने आफ्नो बाउको लुगा आफै।
अरू फेरि तँलाई के भयो? बाउ बुढो छन्, आफ्नो स्याहार आफै गर्न सक्दैनन्, हात पाखुरा राम्रोसँग लाग्दैन। यो बेला त हामीले स्याहार सुसार गर्ने होला र बाउको। तैँले तातो पानी तताएर दिँदैमा त मर्छिस्।
अँ मर्छु म, सधैँ मैले मात्रै गर्नुपर्छ भन्ने छ? कहिले कहिले त आफ्नो बाउको स्याहार सुसार आफै पनि गर्न सकिन्छ है। मैले घर कहिले सफा गराएको तिम्रो बाउले जाप पाइदिए ठुकेर फोहोर गराइदिया हुन्छ। मैले मात्रै ठेक्का ल्याएको छु, आफ्नो बाउको स्याहार सुसार आफै गर्ने, अब म गर्दैन।
बुहारी मान्छे भएपछि यति गर्नुपर्छ त। मैले तेरो बालाई यस्तै भने नि तेरो कति चित्त दुख्छ, हो त्यस्तै मेरो नि चित्त दुख्छ। धेरै नकर, गाला फुट्ने गरी भेट्लिस्।
ए मेरो गाला फोर्ने, त्यसो भए आफ्नो बासँग आफै बस्ने। म सक्दैन यस्तो बिरामी बड्डोलाई स्याहार्न। आफ्नो बासँग आफै बस्ने, म माइत जान्छु, उतै बस्छु।
फेरि यति सानो कुरामा फेरि माइत जान्छु भन्छी। बिरामी भएको बाउलाई कहाँ पठाउने, के गर्ने? तेरो कुरा सुनौँ कि बाउलाई स्याहारेर राखौँ?
पर्दैन पर्दैन मेरो कुरा सुन्न, आफ्नै बिरामी बाउको कुरा सुन्ने अनि बस्ने आफै। म को हो र मेरो कुरा सुन्नलाई?
नरिसा न नरिसा, कहाँ राखौँ त अनि? कि त मेरो दाजुभाइहरू भएको भए त्यहाँ तिनीहरू कहाँ लगेर राखिदिनु हुन्थ्यो। अब मै एक्लै हो, मैसँग नबसेर कोसँग बसुन्, कहाँ जाउन्?
के दाइबे मात्र हुनुपर्छ र? त्यत्रो वृद्धाश्रम छ है, तिनलाई राखे पनि त हुन्छ र, एक दुई महिनाको कुरा त हो।
के भने आउली, के भने आउली, अहिले यो कुरा बाउको कानमा परेपछि के हुन्छ? चित्त दुखान्नन्? म त सक्दैन, म त भन्न।
नसक्नु भएछ अब आफ्नो बाउसँग आफै बस्ने, म माइत जान्छु, उतै बस्छु, जे मन लाग्छ त्यही गर्ने।
हुन्छ त, म बाउसँग भन्ने कोसिस गर्छु।
त्यत्रो वृद्धाश्रम छ है, तिनलाई राखे पनि त हुन्छ र, एक दुई महिनाको कुरा त हो।
म बाउसँग भन्ने कोसिस गर्छु। बा, एउटा कुरा भन्नु थियो।
के भयो बाबु, पैसा चाहियो?
नै, पैसा त छ मसँग पनि।
ए अन्त के कुरा छ र?
एउटा कुरा भन्नु भनेको थिएँ अस्ति नैदेखि।
मैले पनि तँलाई एउटा कुरा भन्नु थियो कि बाबु। मलाई पनि अब यो घरमा बसी बसी न्यास्रो लागिसक्यो। यसो 2-3 महिनाको लागि वृद्धाश्रमतिर जाऊँ कि भनेर सोचेको छु। अब तिमीहरू भर्खर भर्खर बिहा गरेको जोडी छौ, के दुःख दिनु के?
तिम्रो बुवाले नि अस्तिदेखि यस्तै कुरा गरिरहन्थे, गाह्रो भयो अरे। अब तिमी 1-2 महिना वृद्धाश्रममै गएर बस, उतै तिम्रा उमेरका साथीहरू पनि होलान्, उतै राम्रो होला। तिमी न्यास्रो नमान, म आइरहन्छु हप्ता हप्तामा तिमीलाई भेट्न।
ए हुन्छ, अब हामी त अब यही बिँडीको ठुटा जस्तै मान्छे, अब नेप्ने बेला भइसक्यो।
यस्तै हो दाइ, बर्नु तपाईँ पनि अर्को बिहा गर्नु। मलाई त छोराछोरीको भर लाग्दैन। बर्नु बिहा गरेपछि बड्डी बुढेसकालको सहारा बनिहाल्ने, छोराछोरीले मलाई भर लाग्ने दाइ।
होइन होइन भाइ, मेरो छोरा त्यस्तो छँदै छैन। अरूको जे जस्तो भए पनि मेरो छोराले चाहिँ बाउ भनेपछि हुक्कै हुन्छ। त्यसलाई मैले सानोमा केही चिजको कमी राखेन। अब छोरा भने पनि छोरी पनि त्यही एउटा छोरा छ, म ढुक्क छु। बुढेसकालको सहारा भने पनि जे भने पनि त्यही हो। म अर्को बिहे चाहिँ गर्दैन। अब यस्तो बिरामी मान्छे, यस्तो बुढो मान्छे अब यहाँ घरमा बसेर पनि के दुःख दिनु तिमीहरूलाई? अब त्यसलाई अब यो यति पनि गर्नु सक्दैन होला र?
एक्लै छु भनेर नसोचे नि फेरि बा, छोरा घरमा छ, म तिमीलाई भेट्न आउँछु हप्ता हप्तामा।
अन्त के त हुँदा हुँदा कहिले मलाई एक्लो महसुस होला र? त त यहाँ छस्, मेरो मुटुको टुक्रा होस्। हुँदैन, सम्झिराख्छु म तँलाई। बाबु, बाबु।
को हो? तिम्रो बाउ आहान तल जाऊ, के गर्न आउन्? कोल बोला।
अनि फेरि तिमी किन आछौ? म आफै आउँथेँ के र? तिमीलाई मन आउँदा नआउने भने होइन?
ओके बाबु, आज तेरो जन्मदिन त आउँछस् कि भने बाटो हेरे हेरे त आएनस्, त्यही भएर म त घरै आएको क्या तँलाई आशीर्वाद दिनलाई।
नआउनु पर्ने थियो, आइहाल्यौ, आऊ भित्र। अब बुहारीले के भन्ने हो फेरि?
होइन बाबु, अब म भित्र आउँदा फेरि म गनाउन सक्छु, अब तँलाई देख्न मन थियो देखिहालेँ, अब जान्छु म, बसेस्।
न देख्न पाउँछु न भेट्न पाउँछु।